मन्त्री छ, किसानले नि मन्त्रीसँग कुरा गर्नु पऱ्यो नि त भनेर मैले तपाईँसँग एउटा कुरा गराउन खोजेको। यहाँ केरा किसानहरूको बडो समस्या छ, अलिकति अर्थसँग जोडिएको छ होइन। त्यहाँ चाहिँ त्यो यो नहुने बित्तिकै यहाँ त चितवनमा यत्रो धेरै केरा हुने, देशैलाई आत्मनिर्भर गराउन सक्ने क्षमता हुने, अनि सानो एउटा चाहिँ निर्णय गर्न नसक्दाखेरि यहाँका किसान विस्थापित हुने अवस्था आयो भने त राम्रो भएन नि त। त्यसले गर्दा एउटा सानो पहल गरिदिनु पर्ने छ। मैले मन्त्री र किसानसँग सिधै कुराकानी गराएँ। म चाहिँ यहाँ वरिपरि के अरे आम जनतासँग घेरिएको छु है। मन्त्रीज्यू, मैले दिएँ, मैले यहाँ हाम्रो यहाँको अध्यक्षज्यू हुनुहुन्छ यो केरा किसानहरूको, उहाँले अलिकति समस्या बताउनुहुन्छ, मन्त्रीज्यूले सुनिदिनु पऱ्यो, सुनिदिएर गरिदिनु पऱ्यो है। अनि समन्वय म गर्छु, हस् भनिदिनुहोस्, केही छैन,
मन्त्रीज्यू नमस्ते। हजुर ठिकै छ मन्त्रीज्यू।
जवाफदेही त हुनु पऱ्यो नि त होइन।
अब यो हजुर आराम। यो अहिले चाहिँ मन्त्रीज्यू यो केरा कृषकहरूको केरा ढलेको चाहिँ लगभग आज एक वर्ष भयो होइन।
म चिया खान्न है, म चिया खाँदा खाँदा तपाईँ आउनुभयो
खबर
अब यो चाहिँ हामीले नीति र नियममा चाहिँ एक महिनामा पाउने रकम हो, तर आज एक वर्ष भइसक्यो क्षतिपूर्ति पाएको
छुट्टै बस्नु
एकछिन मलाई मेयर साहब चाहिँ यहाँ बस्ने ठाउँ बनाउनु
छैन किसानले।
होइन, उतै बस्नु न, अफिसतिर जाउँ न, नगरपालिका टेकौँ न,
अनि हामीले कृषि मन्त्रालयमा फलोअप गर्दा कृषि मन्त्रालयले के, हामीले त खास फलोअप चाहिँ
होइन, आउँछु, औपचारिक
अफिस कायदा अफिस।
बिमा कम्पनीले गर्ने हो। बिमा कम्पनीले गर्दाखेरि कम्पनीले चाहिँ सरकारले दिनुपर्ने रकमै हामीलाई जुन प्रिमियमको 80%को अनुदानको छ हामीलाई दिएको छैन।
यति धेरै हुन्छ, म आउँछु।
हामीले कहाँबाट रकमै नभएपछि कहाँबाट दिने भनेर बिमा कम्पनीले हामीलाई जवाफ दियो। अनि हामीले के रहेछ भनेर कृषि मन्त्रालयमा बुझ्दाखेरि उहाँहरूले पनि हो हामीले दिन सकेको छैन अहिले राज्यको अवस्थाले गर्दाखेरि भन्ने कुरा गर्नुभयो। अनि अस्ति गोविन्द सरसँग कुरा भएको थियो, अहिले त सरुवा भइसक्नुभयो होइन। हाम्रो सचिवज्यूले के भन्नुभएको थियो भने यो चाहिँ हामीले अहिले केही रकमहरू खर्च नहुने रकमहरू चाहिँ हामीले स्रोतसहितको त्यो रासायनिक मलको चाहिँ 97 करोड रुपियाँ पैसा निर्णय गरेर अर्थ मन्त्रालयले पठाइसकेको छ। अब तपाईँहरूले ठ्याक्क अहिले कोही मान्छे लाएर तपाईँहरूकै क्षेत्रको प्रचण्ड हुनुहुन्छ, रवि हुनुहुन्छ, कसैलाई लाएर भन्नुभयो भने 5-10 मिनटको काम हो। त्यसपछि तुरन्त त्यो रकम चाहिँ हामीले बिमा कम्पनीलाई दिन्छौँ र बिमा कम्पनीले तपाईँहरूलाई दिन्छ भन्नुभएको थियो। अब त्यही भएर यसलाई चाहिँ अब कसरी हो, अलिकति चाँडै एक एक वर्ष भइसक्यो हेर्नुहोस्। अब यतिखेर मल हाल्ने बेला, जग्गा भाडा तिर्ने बेला भयो, एउटा समस्या यो भयो होइन मन्त्रीज्यू। अर्को चाहिँ अब सरकारले पैसा दिएन भनेर बिमा कम्पनीहरूले बिमा बन्द गरिरहेछ होइन। बल्ल बिचमा 2 महिना बन्द भयो, एक दिन पनि बिमा बन्द गर्नु पाउँदैन। बिमा बन्द भयो भने यहाँ ठुलो क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसले गर्दाखेरि यो बिमा कम्पनीहरूसँग बिमा समितिसँग प्राधिकरणसँग सल्लाह गरेर र यो चाहिँ तत्कालको यो पैसाको लागि व्यवस्था गरिदिनलाई चाहिँ मैले अनुरोध गरेँ मन्त्रीज्यूलाई। ल अब यहाँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ र रवि दाजुसँग कुरा गर्छु। ल
ल मन्त्रीज्यू, मैले जस्ताको तस्तै कुरा राखिरहेको छु है। हाम्रो यहाँ चाहिँ विस्थापित हुने वातावरण बन्नु भएन। मैले केही समन्वय गर्नुपर्ने भए म तयार छु, तर मन्त्रीज्यूले समस्या राखेँ, यसलाई चाहिँ है।
हुँदैन,
हस् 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 हस्, धन्यवाद, हस् हस् धन्यवाद, हस् हुन्छ।
बिमै गरिदिनु हुन्छ।
यसमा अरू समन्वय थप गर्नु पऱ्यो भने गरौँ होइन।
हजुर अब उनीहरूले
बुझेको मैले बुझिवरी उहाँलाई बुझाउनुभन्दा तपाईँले बुझाएको राम्रो भयो
होइन अब हामीले अलिकति बिमा कम्पनीलाई धम्की अलिकति ल है गर्दै उनीहरू बिमा कम्पनीले हो नि त हामीले गर्ने, उहाँहरूले चाहिँ हामी बिमै गर्दैनौँ
होइन। फेरि तपाईँ यसो त बिमा नहुने बित्तिकै तपाईँको ब्याङ्किङमा प्रब्लम आइगयो नि, बिमा खोइ भनेर सोधिन्छ, त्यो त डेडलक हुनुभयो तपाईँहरू, एकै गरेर नमिल्ने अवस्था आयो।
आइहाल्यो सोचिन्छ पुरै।
मैले बुझेँ,
यता ब्याङ्कमा भयो, यता बिचमा क्षति भयो भने बर्बादै
क्षति भए पनि
बर्बाद भइगयो नि, त्यो त थाहा त आयो, मैले
फेरि यो केराको होइन मन्त्रीज्यू, यो नेपाली भुइँ कृषिको समस्या हो।
बुझेँ।
अहिले चाहिँ
सबै कृषकहरूको समस्या छ।
हस् हस्, अरू केही चिज छ भने म त यहाँ चिया खान छिर्या हो।
गृहमन्त्रीज्यूलाई नमस्कार।
हजुर हजुर हजुर,
यसमा चाहिँ के छ भने तपाईँको 6वटामा चाहिँ आफ्नै खालको प्रहरी मुद्दा चल्ने प्रहरी संयन्त्र छ, हाम्रोमा चाहिँ छैन। आज चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नको लागि पनि सहजताको रूपमा मुगलिनमा पनि छ इच्छा कामनामा, अनि त्यसपछि राप्तीमा पनि छ, खैरेनीमा पनि छ, रत्नगरमा पनि छ, महानगरमा पनि छ, महानगरमा त अझ अरू पनि छ, अनि त्यसपछि गएर चाहिँ माडीमा पनि छ। तर हाम्रो कालिका नगरपालिकामा एउटा चौकी छैन। मैले इन्सपेक्टर साहब सहितको दरबन्दीको लागि भनेको थिएँ। अब हजुर गृहमन्त्री हुँदा पहिला नि 32 दिन भइयो, अलिकति टाइम भएन भन्ने कुरा भयो। मैले चाहिँ अनुरोध गर्न चाहन्छु त्यो चाहिँ व्यवस्थापन छिटोभन्दा छिटो चाहिँ एउटा हजुरले चाहिँ त्यसमा पहल गरिदिनु पाए सहजता हुन्थ्यो भनेर मैले हजुरलाई एकपल्ट मन्त्रालय नै भेटेकै हो। अब प्रायः यहाँहरू लाग्नु पनि भयो होला। यो चाहिँ अति नै आवश्यकता र हाम्रो अधिकारको कुरा पनि रहेछ। यो हाम्रो चाहिँ एउटा चौकी चाहिँ स्थानीयमा चाहिँ पाउन प्राप्त गर्न पर्ने यो अधिकारको कुरा नि भएर यसमा हजुरकै मन्त्रालय भएर विशेष गरी अरू मन्त्रालयको कुराहरू भन्दा पनि यो चाहिँ यसलाई हजुरले फोकस गर्नुपर्छ।
प्रोसेसमै छ यो।
अर्को एउटा कुरा चाहिँ सार्वजनिक महत्त्वकै विषय के भइरहेछ भने हाम्रो चाहिँ अहिले पाठ्यक्रमको पैसा र शिक्षाबाट प्राप्त गर्न पर्ने पाठ्यक्रमको पैसा र यो चाहिँ खाजाको पैसा चाहिँ फेरि यसपालि पनि तपाईँको ब्रेक भइरहेछ।
थुप्रै रकम 2 करोडभन्दा बढी चाहिँ ब्रेक भइरहेछ। यसमा चाहिँ डकुमेन्टहरू चाहिँ माघ फागुन मङ्सिरदेखि नै त्यो डकुमेन्टहरू गएको छ। त्यो विलम्बताको कारणले के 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 बहाना गरेर चाहिँ शिक्षा कार्यालयबाट चाहिँ शिक्षा मन्त्रालयबाट अर्थबाट चाहिँ आएन भनेर भइरहेको भएर यो अलिकति हामीलाई अलिकति तनावको विषय छ। सङ्घीय सरकारसँग टच भएको कुरा भएर यो हामीले नै आफैले व्यवस्थापन गरौँ भन्दा पनि स्थानीय सरकारसँग चाहिँ हामीसँग चाहिँ पर्याप्त मात्रामा बजेट छैन र त्यो चाहिँ फेरि क्षेत्राधिकार पनि उहाँहरूले नै हेरिराख्नु भएको कुरा भएर यसमा पनि मैले दिपकजीलाई नै हजुरसँग कुरा गर्नु भनेको थिएँ। सायद त्यो पहल के भयो त्यसलाई पनि हजुरले अलिकति हेरिदिने र अरू विषयहरू यहाँ सानो चौकीको चाहिँ हाम्रो अत्यन्तै के यो किन भन्दा धेरै ढिलो पनि भएको छ त्यो।
अर्को चौकीमा त प्रोसेसमा छ होइन, त्यो आवश्यकतै हो नि। यहाँ कस्तो भने समस्या
अब हामी चाहिँ रत्ननगर जान पर्ने चाहिँ टाढी जान पर्ने, हाम्रो यहाँको जनताहरू चाहिँ केही समस्या परेपछि अलिकति
होइन, त्यो त अन्याय भयो, त्यो गलत हो। आफ्नै क्षेत्रमा हाल्यो भन्लान् भन्ने टेन्सन मात्रै हो मलाई, अरू केही पनि छैन क्या।
यसमा फेरि यो मन्त्रीज्यू गृहमन्त्रीज्यूले बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ फेरि यो हाम्रो अधिकार पनि हो।
एकदम सही हो, त्यो प्रोसेसमै छ।
अब करिब हाम्रो 52,000 जनसङ्ख्या भनेको अहिले हाम्रो 62-65 हजार जनसङ्ख्या पुगिसकेको छ होइन।
हामीलाई संरचनामा केही छ, संरचना बनाउन
यो जनसङ्ख्यालाई संरचना हामीसँग अलरेडी छ, हामीसँग चौकीको व्यवस्थापन गर्न सकिने पूर्वाधार हामीसँग छ।
छ होइन, हामीलाई हामीले म्यान पावर र
त्यसलाई थोरै दिनो व्यवस्थापन गर्नुपर्ने, हामी स्थानीय सरकारको तर्फबाट केही व्यवस्थापन गर्नुपर्ने, बार बन्देज आदि इत्यादि गर्नुपर्ने त्यो चिजहरू हामी तयार छौँ। तर चौकी आएर बस्नको लागि कुनै प्रब्लम छैन, हामीसँग अलरेडी एउटा चाहिँ घर छ त्यो छ।
इन्सपेक्टर कमान्डमा हस् त्यो
अरू विषयहरू पनि अब त्यस्तो केही उठेका प्रश्नहरू केही छन् भने होइन, सँग जोडिएर हजुरसँग त्यस्तो छन्, तपाईँसँग हजुरसँग जोडिएर मसँग छन् भने त्यो पनि कुराहरू पनि
केही सार्वजनिक यस्तो छ मेरो सब। अब यहाँ जेनरली अब 40% चाहिँ नि अव्यवस्थित बसोबासको समस्या भएको ठाउँ हो। खानेपानीको समस्या अघि म गएको ठाउँमा त्यो पदमपुरले कभर गर्छ कि त्यो खानेपानी भन्ने सुकुम्बासी बस्ती कुन कुन कहाँनिर हो हाम्रो अघि गएको 200 बिघामा त्यहाँ एउटा ठाउँ चाहिँ छुटेको रहेछ, कुनै पनि आयोजनाभित्र नपरेको एउटा ठाउँ रहेछ पानी असाध्यै धेरै
त्यसलाई त मैले त्यहाँ अध्यक्षज्यूसँग समन्वय गरेको छु। त्यहाँ चाहिँ अर्को डिपिआर गरेर गर्ने अथवा चाहिँ अहिले हाम्रो चाहिँ ठुलो दुईवटा प्रोजेक्ट चलिरहेको, एउटा चाहिँ पदमपुर खानेपानीको पनि एउटा प्रोजेक्ट चलिरहेको, ठुल्ठुलो ओभरहेड ट्याङ्की बनिरहेको छ दुई ठाउँमा।
हो
अर्को भनेको जुटपानी खानेपानीको पनि ठुलो प्रोजेक्ट चलिरहेको छ हाम्रो, ठुलो चाहिँ एउटा जुटपानी माथि नै चलिरहेछ, एउटा चाहिँ हाम्रो यो तल्लो भागमा चलिरहेछ, बनिरहेछ 4.5 लाख 4.5 लाख लिटरको। मलाई लाग्छ त्यो चाहिँ भइसकेपछि पर्याप्त मात्रामा पानीको व्यवस्थापन चाहिँ हुन्छ।
हुन्छ है। हस्, मैले पनि केही अर्को
यो अघिल्लो मेयर साहबको खुमनारायण श्रेष्ठको कार्यकालमा चाहिँ त्यो व्यवस्थापन भयो, त्यो चाहिँ काम नियमित रूपमा अगाडि बढिरहेछ। करिब करिब 19 करोडको प्रोजेक्ट हो त्यो त। त्यसले त्यो अब केही दिनमा चाहिँ केही समयमा चाहिँ ठेकेदारले राम्रोसँग काम गरिदिनु भयो भने मलाई लाग्छ यो वर्ष त्यो पर्याप्त हुन्छ।
त्यस्तो केही छैन मेरो विचारमा, अरू सबै छन् गरेन होइन।
अरू सानसानो टुक्रे खानेपानी आयोजनाहरूमा त वडा अध्यक्षज्यूहरूको सिफारिसमा कामहरू भइरहेछ, गरिरहेछौँ।
त्यस्तो मैले त्यस्तो धेरै गुनासो गरेन भन्ने मैले पाएको छैन।
तर समस्या चाहिँ के छ भने हाम्रो चाहिँ के छ भने तपाईँको पहाडी भाग जर्जर छ। हेर्नुहोस्, म चाहिँ एकपल्ट घुम्छु जान्छु, हप्ताको यसो एकपल्ट जान्छु, त्यहाँको गएर लगाइरहेको लुगा पनि खोलेर दिउँ जस्तो एउटा खालको त्यहाँ अशिक्षा अभाव जुन हजुरले गएर एकपल्ट गएर चाहिँ अब चेपाङले कहिल्यै मिठो र के अरे मिठो खान्छन् राम्रो लाउँछन् भनेर भनिदिनु भएछ, त्यो चिज अहिले मपट्टि ठोकिरह हाम्रो मान्यले भने खोइ हामीलाई भन्छन् सोध्छन् होइन।
हो, स्कुल बन्दैछ,
यो चिजहरूको कतिपय कुरा वर्ड स्लिप हुँदा पनि कतिपय विषयहरू चाहिँ गर्न नसकिँदा अलि अप्ठ्यारो पर्दो रहेछ। मैले चाहिँ अलिकति अड्कलेरै बोल्ने गरिरहेको छु।
ठिक छ, म पनि बोलिसकेपछि अड्कल्न थाल्छु होइन, ठोकिदिइहाल्ने हो भन्ने हुन्छ।
भर्खरै अहिले यहाँ केराको चाहिँ प्रश्न उठिहाल्यो। यसमध्येमा चाहिँ पशुपालन व्यवसाय गर्ने म एउटा गणेश कृषि फर्मको मैले अहिले 60वटा माउ भैँसी पालेको छु। मेरो घर यहीँनिर नै हो है। म पनि विदेशमा 10 वर्ष काम गरेर मैले केही सपना बोकेर नेपालमा आएको हो कि है। अहिले काम गर्दै जाँदाखेरि अब हाम्रो स्थानीय तहबाट प्रदेशसम्म केन्द्रसम्म चाहिँ किसानलाई केही सुविधाको लागि चाहिँ राहतको लागि चाहिँ अनुदान कार्यक्रमहरू आउँछन्, कार्यक्रमहरू बस्छ। त्यसमा यहाँ आएको चिज त हामीले पाइराखेका छौँ। मेयर साहब पनि यहीँ हुनुहुन्छ। तर हामीले भैँसी खरिद गरिसकेपछि हामीले अहिले चाहिँ बिमा गर्नु पर्यो। भैँसी केही भइहाल्यो भने त हामी त किसान त डुबिहाल्छौँ। अब त्यो पशुलाई बिमा गर्दाखेरि अहिले पशुको बिमा पनि भएको छैन, समस्या छ भनेर भन्नुहुन्छ डाक्टर साहबहरूले। अब हामीले यथार्थ भनेको त अहिले भेटेर तपाईँसित यो कुरा राख्न पाउँदा हामीलाई एकदम ठुलो छ, एकदम गौरव भएको छ मलाई। यो चाँडै नै तत्कालै एकदम हजुरले अहिले पनि प्रत्यक्ष फोन गराउनु भयो मन्त्रीजीलाई, मैले पनि सुने। यो कार्यान्वयन म फोन मात्रै मार्फत नभएर यसलाई 10 दिन 15 दिनभित्रमै यसलाई कार्यान्वयनमा छिटो ल्याइदिनु पर्यो भन्ने मेरो आशा एकदम।
यो चाहिँ मैले बुझाउनु थियो, कुरा बुझाउन सजिलो भएर गरेको। बुझाएको चाहिँ मलाई लगभग आफूले बुझेको विषय हो, बोलाउनुपर्छ मैले, अनि त्यसमा चाहिँ बस्नै पर्ने हुन्छ।
हजुर।
अरू चिजहरू पनि
कृषि कर्जा चाहिँ के गर्यो भने राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई दिएन भनेर कृषि कर्जा पनि बन्द गरिदियो। अहिले 2 महिना भयो कुनै किसानले पनि अनुदान पाएन। त्यो मात्रै होइन, अहिले ब्याङ्कको अर्को लुट चाहिँ के भएको भने ब्याङ्कले हिजोदेखि दिएको अनुदान कर्जा छ नि, अब कुनै किसानले अब मलाई पुग्यो म लोन तिर्छु, अनुदान कर्जा सबै तिर्छु भने पनि ब्याङ्कले हिजो 18-19 महिना भएछ राष्ट्र ब्याङ्कले नदिएको, त्यो पनि उनीहरूले पहिला चाहिँ तिर अनि बल्ल तँलाई फुका दिन्छु भनेर ब्याङ्कले यस्तो चाहिँ किसानलाई ट्र्यापमा पारे कि किसानले आफ्नो जग्गा फुका गरेर पनि पाएन। हिजो दिएको उसले अनुदान नेपाल किन यसको दायित्व नेपाल सरकार छैन, के अरे किसान छैन कि नेपाल सरकारको दायित्व हो। तर चाहिँ यो एकदमै ट्र्यापमा पाइरहेको छ ब्याङ्कले किसानहरूलाई। त्यसले गर्दा यसमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कसँग र ब्याङ्कहरूसँग मन्त्रीज्यूले अलिकति विशेष ध्यान दिनु आवश्यक देख्छु मैले।
म होइन, म यसमा कोअर्डिनेट गर्छु, म यसमा कोअर्डिनेट गर्छु। समस्या गर्ने नै भन्ने नै हो, सोच नै यही नै हो।
सर अनि के यसमा जुन बिरुवाहरूको पनि यहाँ अलिकति जस्तो भएको छ, विदेशबाट आउने त्यो बिमा त्यो जुन बिरुवाहरूलाई चाहिँ अहिले रोकिएको छ र जुन अहिले हामीले चाहिँ राम्रो जातको चाहिँ बिरुवा ल्याउन खोजेको इन्डियामा एउटा जलगाउँ भन्ने ठाउँमा त्यहाँ कसको के नाम
केले रोकिया रहेछ त्यो के कारणले रोकियो?
त्यो अहिले चाहिँ यो
त्यो चाहिँ खास यहाँ दुई लगभग तिनवटा चाहिँ अर्को चाहिँ नर्सरीहरूले उनीहरूले चाहिँ आफ्नो उत्पादन पनि राम्रो छैन, उहाँहरूको बिरुवा राम्रो छैन र बाहिरको ल्याउन उहाँहरू तिनजनालाई रोकिदिनु भएको छ, सिन्डिकेट भयो।
हजुर जेनबाट ल्याउनु भएको।
सबै कुराहरूको रिपोर्ट गरौँ है, मलाई सबै कुराहरूको रिपोर्ट दिनु होला।
जेनबाट बिरुवा हामीले ल्याउनु
कतिपय कुरा अब आफ्नो लाइन मिनिस्ट्रीको त तुरुन्तै गर्न सकिन्छ, कतिपय अन्य साथीहरूलाई मन्त्रीहरूलाई यस्तो भएको छ भनेर गर्न सकिन्छ नि।
होइन, हामीले भनेको काम भएन भने
यसलाई सकेसम्म हुन सकिने चिजहरूलाई अलिकति कोअर्डिनेट गर्दा पनि हुने चिजहरू रहेछन् भयो भने सजिलै किन नगर्नु ल? म
सधैँ अब हजुरलाई भेट्न आउँछु, अब हजुरलाई भेट्न आउनु जानु होला पर्दैन होला है।
पर्दैन, मलाई लेखेको एउटा चिज गर्नु होला।
र अब यो बिरुवाको लागि काम भने हजुरलाई भेट्न।
हुन्छ हुन्छ हुन्छ, म एकछिन मेयर साहबसँग बसिहाल्छु।
यहीँ अरू केही कुरा गर्नुपर्ने केही छ र? केही छ, केही कुराहरू राख्नुपर्ने छ भने भन्नु है।
छ ल, मेयर साहब यहाँ हुँदा केही छ भने भन्नु, अगाडि राख्नु, हाम्रो एउटा सानो बैठक
केही कुराहरू छन् भने भन्नु। अब हुन्छ नि, सार्वजनिक चासो विषय हुन्छ नि छैन।
हो। केही सार्वजनिक चासोको विषय भावनाले मेयर साहब।
अब अलिक बढी चासो चाहिँ के भइरहेको छ तपाईँको चाहिँ हाम्रो यहाँ चाहिँ अब एउटा सातो स्थानीय।